राजाले र प्रचण्ड मिलेर कु गर्यो भने सेनाले पनि साथ दिन्छ, नेपाली जनताले पनि दिन्छ क्या। श्री 5 ज्ञानेन्द्र सरकार पनि माइलो छोरा, प्रचण्डको बुवा हरिशमशेरको घरमा घन्टी बजाएर पूजा गर्नु, उहाँको मामा घरमा है प्रचण्डको बुवा।
अह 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 अह
अनि प्रचण्ड बच्चामा त बुवासँग जान्छ नि त हरिशमशेर राणा घरमा जाने बेला अब ज्ञानेन्द्र सरकार पनि मामा घर त गइबक्सिन्थ्यो होला बच्चामा, युवराज सानो हुँदा बच्चा।
अह उहुँ,
अनि दुईजना त बच्चा बच्चा त भेट हुन्छ, खेल्छ नि, पहिलादेखि अलिअलि चिनजान र दोस्ती थियो क्या, यसमा दुईमा छैन।
अह
नेपाल जोगाउनु पहिलो प्राथमिकता हो यो अहिले दक्षिण एसियाका मुलुकहरू सबैलाई क्या। त्यसका राजा ल्याउनु जरुरी हो। यस 28 गते जस्तो लेनिनले साँच्चै क्रान्तिकारी हो भने थोरै सिटको लेनिनले छप्पाछप काटेर होइन सत्ता चलाएको हो नि त।
उहुँ, ओहो हो
त्यो चाहिँ बाद बोक्नेहरू कहाँ यो चाहिँ समर्पणवादी आत्मसमर्पणतिर जाने हो र संसदवादी दलसँग मिल्ने हो र भने प्रचण्डले यदि साँच्चै हो भने 10 वर्ष द्वन्द्व गर्यो, यत्रो जनधनको नोक्सान भयो होइन, साँच्चै आमूल परिवर्तन गर्न चाहिँ खोजेको थियो यदि हो भने, गर्ने हो भने अब उनले चाहिँ कु गर्न राजालाई सत्ता बुझाउनुपर्छ क्या यति बेला।
अह
प्रचण्डको त है सुन्नुहोस्,
गर्न सक्छन् त्यो सामर्थ्य छ, त्यो अवस्था छ नेपालमा।
प्रचण्डको चाहिँ उसले चाहिँ साँच्चै खुट्टा दह्रो टेक्ने हो भने दह्रो खुट्टा टेक्ने छ नि, किन छैन?
उहुँ,
अरू पनि ढाँटेरै जितेर आएको, पनि ढाँटेरै जितेर आएको नि, उसँग पनि संसद छ र सानसाना दल लोभी छन्, गइहाल्छन् मिल्न सरकारमा।
अह अह अह
तर प्रचण्डले चाहिँ खुट्टा कमाउनु पर्ने बेला होइन यति बेला है। तर मैले
प्रचण्डले के गर्न सक्छन् यतिखेर?
यतिखेर प्रचण्डले कि त राजालाई सत्ता बुझाउन सक्छन्, एक नम्बर विश्वासको मत लिनुभन्दा पहिला त प्रधानमन्त्री नै हो नि होइन, अहिलेसम्म त हो नि हो।
उहुँ, हो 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 अह
विश्वासको मत लिने त्यो फ्लोर जब खुला हुन्छ त्यो बेला अगाडिसम्म प्रचण्डले खेल खेल्नुपर्छ, आफू जीवित रहनु भने क्या, जहिले राजनीतिमा जीवित रहनु भने, मैले मृत्यु भने होइन, राजनीति जीवित राख्ने हुन् भने उनले एक नम्बर राजालाई चाहिँ 5 बुँदे काङ्ग्रेस एमाले गरे, तर म सत्ता बुझाउँछु भने क्लियर भनेर चाहिँ बुझाइदियो भने होइन, अब हामी सबै शक्ति मिलेर काम गर्नुपर्छ भनेर रोयलिस्टसँग मिल्यो भने प्रचण्ड जहिले जीवित राजनीति है।
उहुँ, उहुँ, अह उहुँ, अह त्यो पाँच बुँदे भनिहाल्नु भयो, पाँच बुँदे सहमतिका कुरा बेला बखतमा उठ्छन्, त्यसमा राज संस्थालाई निरन्तरता दिने कुरा थियो भन्ने कुराहरू आउँछन्, तर ती आधिकारिक रूपमा त बाहिर आएको अवस्था छैन।
ठिक, एकदम राइट कुरा हो। सुन्नुहोस्, यो आउनु पर्ने हो, यति बेलै हो क्या।
त्यो आउन सक्छ अब यो बिचमा? उहुँ,
एकचोटि पहिला माघ 7 गते थियो नि, 74 के अरे 70 74, त्यति बेला पनि सरकारको चाहिँ एकदम हातमा चाहिँ खुट्टामा बल थियो महाराधिराज सरकार, अहिले पनि छ क्या, श्री 5 ज्ञानेन्द्र सरकारको खुट्टामै बल छ, एकदम एकदम बल चाहिँ कोषमा हाल्नुपर्ने बेला हो अहिले होइन।
उहुँ, अह अह अहिले यतिखेर? उहुँ, अह अह
अहिले चाहिँ काङ्ग्रेस एमालेलाई 5 बजे सहमतिमा आउने उहाँहरूले गरे हो नि त, राजासँग बेमान उनीहरूले गरे हो नि त, माओवादी भन्दा नि एमाले जुन बेमान हुन् नि, उनीहरूले 5 बुँदे सहमति गरेर राजालाई झुक्काएर जनतालाई झुक्काएर रातारात गणतन्त्र धर्म संहिता घोषणा गरे होइन त, जनता सुत्या बेला 12 बजे, यो त छल्या कुरा हो नि।
उहुँ, उहुँ, उहुँ। काङ्ग्रेस र एमाले चाहिँ बेमान हुन्? उहुँ, उहुँ,
भने यी बेमान हुन्, यी बेमानहरूले चाहिँ जुन गठबन्धन गर्न आँटे नि हो, कि यिनीहरूले चाहिँ 5 बुँदेमा जानुपर्छ है, 5 बुँदे टेक्नुपर्छ, राजासँग सहमति भएको 5 बुँदे, राजतन्त्र जहिले पनि रहने कुरा, 5 बुँदामा चाहिँ त्यस्तो धेरै कुरा बनाउनु छ।
उहुँ, उहुँ,
अनि अर्को चाहिँ के प्रचण्ड चाहिँ त्यो ठाउँमा जानुपर्छ क्या, प्रचण्डलाई पनि अधिकार छ जाने, छैन भने ऊ पनि संसद हो, प्रधानमन्त्री हो नि त।
उहुँ। पाँच बुँदाको कुरा बारम्बार उठ्छ, अब त्यो हल्ला हो कि सत्य हो के हो?
सत्य हो, एकदम सत्य हो।
पाँच बुँदा के के बुँदा हो पाँचवटा?
5 बुँदामा एउटा त राजतन्त्रको चाहिँ निरन्तरता अपरिवर्तनीय है, एउटा राष्ट्रियताका कुराहरू छ।
उहुँ, उहुँ, उहुँ,
अनि अरू भनेको चाहिँ अब भनौँ सबै मिलेर शान्ति सुरक्षा, अब सबै शक्ति मिलेर काम गर्ने कुराहरूमा छ क्या।
अह,
मेन त राजतन्त्र अपरिवर्तनीय छ क्या, त्यसमा धोका भएको छ नि त अहिले।
अह, अह, अह। भनेपछि प्रचण्डले सत्ता सुम्पिने सम्भावना छ राजालाई? त्यो बढेर गएको
सुन्नुहोस्, एकदम हो अहिले
यो सत्य हो, यो हल्ला होइन,
होइन, हल्ला चाहिँ मलाई लाग्छ हावा नचली पात त हल्लिँदैन, हावा चल्नै पर्छ नि त, कता कता हावा चल्यो एकातिर पात त हल्लिन्छ नदेखे पनि
सूचना हो यो। उहुँ, अह, अह। प्रचण्ड र राजाको भेटघाटको पनि खुबै चर्चा छ नि यतिखेर लक्ष्मीजी।
होइन। सुन्नुहोस् न, प्रचण्डले राजासँग भेट्नु के अरे त्यो रावणले लङ्काबाट आएर भेट्नु जस्तो त हुँदै होइन नि, नेपाल नजिक छ नि, देशको यस्तो स्थिति छ, प्रचण्ड राजा भेट्नु राम्रो कुरा हो, यसलाई चाहिँ अन्यथा मान्नु पर्दैन।
हो।
तर चाहिँ यो हल्लाको कसैले हल्ला चलाएको मलाई लाग्छ 100%मा 5% होइन होला, तर 95% चाहिँ पक्का हो, एकदम पक्का हो र हुनुपर्छ क्या, हाम्रो सोच पनि हुनुपर्छ, पहिलादेखि हामीले भनिरह।
95% पक्का हुनुहुन्छ तपाईँ? ओहो, अह,
तर प्रचण्डले भेटेर मात्रै यो अर्थ लाग्दैन कि भेटेर काम गर्नुपर्छ।
अह। तर तपाईँले यो सत्ता सुम्पिने कुरा, कुको कुरा गरिरहँदाखेरि चाहिँ काङ्ग्रेस र एमाले दुई ठुला दलहरू मिलिरहँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय शक्तिले त्यसलाई साथ देला त भने?
ए कस्तो कुरा, मैले अघि नै भने 5 बुँदेमा के काङ्ग्रेस एमाले जानुपर्छ, अन्तर्राष्ट्रिय लाइन पनि यो हुनुपर्छ क्या। दक्षिण एसियाको चाहिँ अब दोहोरो लाइन राष्ट्रवादी लाइन हो। यसका लागि अस्ति नै सरकारको विदेश भ्रमण तपाईँलाई पनि थाहा होला, यो एकदम इन्डोनेसिया र थाइल्यान्डको भ्रमण छ नि, त्यहाँ चाहिँ ठुला ठुला शक्ति राष्ट्रका भनौँ न राष्ट्र प्रमुखहरूसँग त्यहाँका विश्लेषकसँग चाहिँ भेटघाट भयो नि, भेटवार्ता भयो।
इन्डोनेसिया लगायत देशको
र यसमा मैले अघि नै भने भारतको लाइन पनि अब यसैमा आउने हो कि शङ्का अलिकति छ, नआउला पनि, तर आउने हो कि जस्तो छ क्या, हट क्वेसन छ। र भारतको लाइन आयो भने काङ्ग्रेस एमाले पनि 5 बुँदेमा जानु के अरे अनिवार्यता हुन्छ, किनकि त्यहीँबाट 12 बुँदे त्यहीँ हो नि त, यिनीहरूको चाहिँ विश्राम भएको 12 बुँदे त्यहाँ हो।
12 बुँदे त्यहीँबाट।
अनि त्यसपछि 5 बुँदे पनि यहाँ दलले गरे है, यिनीहरू गर्ने मुख्य दल। अनि यिनीहरू चाहिँ जब अहिले प्रचण्डलाई चाहिँ हटाएर होइन, गणतन्त्र प्रचण्डको एजेन्डा भनिन्छ नि, अस्ता एजेन्डा, तर त्यो त भएको अन्त थियो। तर पनि चाहिँ अहिले प्रचण्डलाई हटाएर हामीले गरेको राजदर्शनमा 5 बुँदे अब यो हामीले नै एउटा कसरी हुन्छ चाहिँ संविधान संशोधनका कुरा आइरहेछ नि, हो कि होइन?
ओहो,
केपीले भनिरहेछ
काङ्ग्रेस एमालेको सहमति पत्रको हस्ताक्षरमा त्यो बुँदा छ।
एकदम त्यो बुँदा छ। त्यो बुँदामा चाहिँ हुन त अहिले गर्वको कुरा छ, थाहा छैन, अहिले त मिसिनले छोराछोरी थाहा हुन्छ, तर पनि पहिला गर्वको कुरा थाहा हुँदैन थियो नि। अनि यो गर्वको कुरा के छ भने यो चाहिँ साँच्चै 5 बुँदेमा जाने हुन् अथवा संविधान संशोधन गरेर गणतन्त्रात्मक होइन राजतन्त्रात्मक संविधान चाहिँ थप्ने हुन् कि एउटा के राष्ट्रवादीको चाहिँ
त्यो त माओवादीले आशंका गरेको थियो नि, 47को संविधान ल्याउन खोजेको भन्ने आरोप लगाइरहेको छ काङ्ग्रेस एमालेलाई।
होइन।
अनि सँगसँगै चाहिँ प्रचण्ड आफैले पनि ओलीलाई संविधान चलाउन खोजेको हो भनेर प्रश्न गरेको अवस्था छ।
सुन्नुहोस्, हो एकदम नै यो के छ भने यो के भन्छ नि जनतालाई एउटा चाहिँ के आउँछ त रियाक्सन भनेर पानीमा ढुङ्गा हान्छ नि, एकदम एकदम परीक्षण, एकदम परीक्षण।
यो एक्सपेरिमेन्ट हो, परीक्षण हो, दलहरूले परीक्षण गरेका।
यो दुइटैले काङ्ग्रेस एमाले र माओवादीले परीक्षण गरेकै हो।
माओवादी।
किनकि जनताबाट के आउँछ त, जनता बिचरा के थाहा छ, जनतालाई त प्रजातन्त्र खासै भन्ने प्रजातन्त्र के हो अर्थै थाहा छैन, जस हामीले प्रजातन्त्रको अभ्यास गर्न पाएनौँ है।
तर जनताले किन यतिखेर चाहिँ सञ्जालतिर देखिन्छ प्रचण्डलाई चाहिँ एक किसिमको समर्थन जनाइरहेको अवस्था बढी देखिन्छ नि सञ्जालमा?
सुन्नुहोस्, किन हो भने प्रचण्ड राजासँग भेट्यो भन्ने जुन हल्ला छ नि, त्यसैले जनता चाहिँ प्रचण्डको साथमा हो क्या। अहिले राष्ट्रवादी लाइनलाई चाहिँ
तपाईँहरूले साथ दिइरहनु भएको छ अहिले प्रधानमन्त्री प्रचण्डलाई?
मलाई लाग्छ हो।
विगतमा खरो आलोचना गर्नुहुन्थ्यो तपाईँहरू।
सुन्नुहोस्, गर्थेँ, अझ पनि गरेला, कुकर्मको कामको चाहिँ मेरो बुवा भए पनि गर्नुपर्छ, तर चाहिँ राष्ट्रलाई अप्ठ्यारो पर्दा होइन, अन्तिम घडीमा होइन, त्यति बेला जसले चाहिँ त्यो सही ठाउँमा उभिन्छ नि, हो आमाको अस्मिता जोगाउन जो उभिन्छ त्यसलाई मान्नुपर्छ क्या। यति बेला प्रचण्डको भेटघाट चाहिँ राम्रो हो नि त, त्यही भएर हाम्रो मत पनि जान्छ, किनभने राष्ट्रियताका लागि सबै एक ठाउँमा आउनु जरुरी छ नि त, हामी पहिलादेखि भनिरहेछौँ।
यदि तपाईँले भने जस्तो त्यो कुको प्रयास भयो भने सफल होला? विगतमा राजाले गरेको कु असफल भयो।
नहुने कुरै छैन, सुन्नुहोस् न, नहुने कुरै छैन। देखियो नि त 15-16 वर्ष गणतन्त्रको स्वाद चाखे नेपाली जनताले, पालै पालो 9 महिना 6 महिनाका जागिर देखे गठबन्धनका सरकार होइन, 5 वर्ष पनि चल्न नसके, 3 महिना 9 महिना जागिर खाएर भ्रष्टाचार गरेर विभिन्न युवा बेचेको कति छ कति कुरा होइन।
उसो अन्तर्राष्ट्रिय च्यानल
भनेपछि त यो त असफल भइसक्यो नि।
सेना अघि आउन सक्छ अब?
यो असफल व्यवस्थालाई अब सफल ठाउँमा ल्यान्डिङ गर्नलाई सफल ड्राइभर भनौँ न, एउटा पाइलट भनौँ अथवा चाहिँ एउटा चाहिँ राष्ट्र चलाउने नायकको खाँचो छ। यो खाँचो चाहिँ परिपूर्ति गर्न 5 ज्ञानेन्द्र सरकारलाई सत्ता बुझाउनु त जरुरी भइसकेको छ नि त। अबको कु भनेको सफलै हुन्छ हेर्नुहोस्।
तर नेपाली सेनाले जनताले जे भने त्यसतर्फ चाहिँ आफ्नो लाइन लिइरहेको अवस्था छ।
होइन, यो छ नेपाल शाही नेपाली सेना हुन्जेलको कुरा गरौँ अलिकति। शाही नेपाली सेना हुन्जेल परमाधि अधिपति राजा होइन, पृथ्वीनारायण शाह हो नि त उहाँको चाहिँ अध्यक्ष।
ओहो ओहो
अनि अहिले जब जुन गणतन्त्र अस्थायी गणतन्त्रमा राष्ट्रपतिको सेना भयो नि, अहिले त विदेशमा नि उसको मूल्य मान्यता घटिसक्यो, नेपालमा त कुरै छोडिदिनु। हिजो सेनाभन्दा मान्छे थर अलि सेना वाह सेना भन्थ्यो, अहिले सेना मान्छे ए सेना पनि भ्रष्टाचारी, यो चाहिँ ठेकेदार, बाटो खन्ने, यो कमिसन खाने विभिन्न विवाद छ।
विवादका कुराहरू आइरहेका छन्।
किनकि त्यो पनि राजनीतिसँग अलिक घुलमिल भयो, नातावादमा जोडियो, नातावाद र राजनीतिमा घुलमिल भयो। तर चाहिँ त्यसभित्र पनि होइन जवान र केही हाकिमहरू भनौँ, जर्नेल साहबहरू चिप नहोलान्, चिप चाहिँ अहिले मानौँ कुनै दलका मान्छे होलान् अथवा विदेशीले प्रयोग गरेका होलान् क्या, अथवा नहोलान्। धेरैका लेखहरू धेरैका विश्लेषण आउँछन् छन् रे सेनामा पनि अहिले पश्चिमा शक्तिबाट चलेका छन् भन्ने छ नि, त्यो चाहिँ धेरै विद्वानहरूले भनिरहेको छ, त्यसमा हामीलाई पनि भन्न दुई मत छैन।
त्यस्ता कुराहरू आउँछन्।
तर त्यस तलका 2 तारे 3 तारे जर्नलहरू त राष्ट्रवादी छन् नि होइन, उहाँहरूले कुलाई चाहिँ समर्थन गर्छ क्या। तपाईँ कहाँ हुनुहुन्छ?
प्रचण्डले कुको प्रयास गर्नेछन् र त्यसलाई समर्थन गर्न सेना तयारी अवस्थामा छ।
प्रचण्ड एक्लैले गर्यो भने हुँदैन, 1 2 3 प्रचण्ड चाहिँ फेल।
तर राष्ट्रपतिबाट यो कुरा त अगाडि बढ्ने देखिँदैन नि। काङ्ग्रेस पार्टीको राष्ट्रपति छन्, यहाँ त राष्ट्रपति दलको हुने अवस्था छ, त्यो प्रवृत्ति छ लक्ष्मीजी।
तपाईँले यो हो कि त त्यो गणतन्त्रात्मक व्यवस्थामा त सेनाले पनि भनौँ न कु गर्न सक्दैन, किनकि चलिरहेछन् झ्याङझुङ। यो सत्ता नै भनौँ, यो चाहिँ एउटा हुन्छ नि शासकीय स्वरूपै परिवर्तन गर्दा कु गर्ने हो क्या, परिवर्तन गर्ने। कहाँ गणतन्त्रको चाहिँ सरकार परिवर्तन हो र? यो चाहिँ शासकीय स्वरूप परिवर्तन गर्नका लागि कु गर्नुपर्ने। प्रचण्डजीले कुन बुँदा संविधानको टेकेर होइन, उसको अहिले चाहिँ पावर छ नि त 28 गतेसम्म। मैले अब हामीले गर्न सकेन, अब राजालाई बुझायो मैले, अब तिमीहरू जे गर भनेर होइन चाहिँ बुझायो भने चाहिँ त्यसलाई चाहिँ राजाले र प्रचण्ड मिलेर कु गर्यो भने सेनाले पनि साथ दिन्छ, नेपाली जनताले पनि दिन्छ क्या,
राजा र प्रचण्ड एक ठाउँमा हुनु पर्यो।
हुनुपर्छ। मैले भने एक अप्सन एक, अप्सन दुई काङ्ग्रेस एमालेको 5 बुँदेमा गएर भारतको लाइन आएको यदि हो भने काङ्ग्रेस एमाले प्रचण्डलाई जेल हालेर राजालाई चाहिँ सत्तामा के अरे त्यो संविधानमा राख्नुपर्छ।
यो दुईटा मध्ये एउटा कुरा हुने हो। अब
एउटा कुरा चाहिँ हुनुपर्छ। भयो भने राजनीति स्थिर भयो नेपालको, होइन भने त नेपाल गयो क्या, नेपाल गयो, रहँदैन।
नेपाल रहँदैन, अब त्यो स्थितिमा पुगिसक्यो।
कहाँ रहन्छ, यसरी रहन्छ? हेर्नुहोस् त यो नाटक
यो कुरा शीर्ष दलका शीर्ष नेताहरूले बुझेका छन्।
बुझिया छन् तर बुझ पचाउँछन्, बुझ पचाएकै हो नि, बुझ पचाएर अहिलेसम्म यत्रो चाहिँ काण्ड मचिरहेछ क्या नेपालमा। उनीहरू व्यक्तिगत स्वार्थ एकदमै एकदम कोर्स करेक्सनमा बढ्यो।
यस कोर्स करेक्सनमा अगाडि बढ्यो मुलुक, अब पक्का कोर्स करेक्सन हुनेवाला छ।
मैले अघि नै भने अब रसिया र चाइना भनौँ दक्षिण एसियाका मुलुकहरूको चाहिँ लाइन राष्ट्रवादी लाइनले चाहिँ जित्यो भने यदि यति बेला मैले प्रचण्डलाई जोडेँ राजासँग मिल्छ, दोस्रो अप्सनमा काङ्ग्रेस एमाले 5 बुँदेमा टेक्छन्, संविधानमा चाहिँ संशोधन गर्छन्। यो भयो भने सबै मुलुकलाई चाहिँ शान्ति सुख सुव्यवस्था र सबै व्यवस्थाहरू चाहिँ स्थिर रह्यो। होइन भने चाहिँ आफू त गयो फट्कने लैगयो भन्थ्यो नि, खोला तर्ने बेला आफू पनि गयो अर्कालाई पनि बगायो भने जस्तै नेपाल त गयो गयो भारतलाई पनि अप्ठ्यारो पर्छ, चाइना र रसियाहरूले छोड्दैन क्या।
रसिया र चाइना के चाहन्छन् यतिखेर, जुन शक्तिशाली तौरबाट आइरहेका छन्? रसियाको पछिल्लो समय नेपालमा एक किसिमको प्रभाव छोड्ने गरी काम भइरहेको कुराहरू आइरहेका छन् होइन, आफ्नो शक्ति देखाउन चाहन्छ।
राई कुरा हो। हो होइन, रसिया सच्चा कम्युनिस्ट शक्ति जसले आफ्नो देशको भनौँ न अर्थतन्त्रदेखि त्यहाँको सबै कुरा स्थिर र बलियो बनाएको छ।
नेपालकै सम्बन्धमा कुराकानी गर्ने हो भने रसिया
अब नेपालप्रति रसिया जहिले पनि एउटा लोयल, राजा महेन्द्रका पालादेखि अहिलेसम्म एउटा हुन्छ नि, रसियाले नेपाललाई चाहिँ एउटा टाउको दुखाउने काम गरेका छैन, बरु मलम लाउने, घाउमा मलम लाउने काम गर्छ है।
अर्थतन्त्र उकास्न मद्दत गर्यो नि।
एकदम गर्यो नि, धेरै काम गर्यो, अझ पनि गर्ने इच्छा छ, तर गर्ने वातावरण बनाउनु पर्छ, यहाँ छैन अहिले। र चाइना पनि त्यही हो, नेपालको चाहिँ कुभलो कहिले चाहँदैन चाइना, उत्तर जहिले पनि नेपालसँग एउटा आफ्नो लागि भए पनि नेपाल बलियो हुनुपर्छ, नेपाल स्थिर राजनीति हुनुपर्छ, नेपालमा स्थायित्व हुनुपर्छ राजनीति भन्ने चाइना चाहन्छ क्या।
यो बिचमा मोदी र
यसको लागि राजा नै हो स्थायित्व राजनीतिको चाहिँ एउटा अभिभावक। चाइनाले यो चाहिँ एङ्गलबाट हेर्छ। र भारतको भनेको शक्तिको खेल र लिनलाई मात्रै कसलाई प्रयोग गर्ने, कुन पत्ती पल्टाउँदा जितिन्छ, बादशाह सादशाह के के भन्छ नि।
यही बिचमा मोदी र पुटिन बिच भेटवार्ता भएको छ नि।
मैले अघि नै त्यही भएर भने अमेरिकाको लाइनमा भारत जान्छ भने भारत नेपाल त सकाप भयो, चाइना अब भनौँ न हुन्छ नै, भारत पनि हुन्छ क्या। बल्ल भारतले बुझेर दक्षिण एसियाको खेमामा छिमेकी आखिर चाहिने हो नि भने मैले भने यसो ढार गर्दा नि त अर्को छिमेकीसँग लाग्दैन र, त्यही भएर छिमेकी चाहिँ पहिलो, दोस्रो चाहिँ अर्को देशलाई पनि मित्रता त राख्नुपर्छ। र चाइनासँग भारत मिल्यो भने हेर्नुहोस् त कति अमेरिका र चाइनाको दूरी कति टाढा छ, के अरे त्यो भनौँ भारत र अमेरिकाको। र नेपाल अब चाइना रसिया त अलि नजिक छ नि, छिमेकी हो नि त नेपाल त, अथवा रसिया र चाहिँ चाइना पनि त अरू तेस्रो छिमेकी हो नि त। भनेपछि अब मोदी र पुटिनले भेटेको भनेको चाहिँ राष्ट्रवादी लाइनमा आऊ भने होला सायद, अमेरिकाभन्दा राष्ट्रवादी लाइन दक्षिण एसिया खेमामा जाऊ तिम्रो पनि भलो हुन्छ सबैको हुन्छ भन्ने कुरा चाहिँ भा होला।
अब अलिकति
त्यो लाइनमा आयो भने मोदीहरू पनि ठिक ठाउँमा आउँछ
अब यो बिचमा प्रचण्डको र राजाको सम्बन्धको कुरा त विगतदेखि आउँछ नि।
एकदम।
ज्ञानेन्द्र भनेकै प्रचण्ड हो, प्रचण्ड भनेकै ज्ञानेन्द्र हो भन्ने थियो पहिले।
त्यो चाहिँ झुटको के यो चाहिँ कसले भने थाहा छ? यो चाहिँ रामचन्द्र पौडेलहरू जस्ता
अहिले राष्ट्रपति हुनुहुन्छ।
यस्ता झुटको चाहिँ राजले चाहिँ त्यो त्यत्तिकै जनतालाई चाहिँ उ चलाइदिया क्या, भ्रम हालिदिया जनतालाई। किन त्यति बेला माओवादी ड्याङ ड्याङ मान्छे मारिरहेको थियो, अनि चाहिँ यो भनेको ज्ञानेन्द्रले हो, यसले चाहिँ माराको हो भन्ने बनाउनलाई काङ्ग्रेसले चाहिँ यो मेन यो प्रचण्ड दलालले के अरे राष्ट्रपति बनाउँदो रामचन्द्र चोरले भने हो क्या यो कुरा। यो चाहिँ यो हल्ला हो है।
अब प्रचण्ड साँच्चीकै राजासँग चाहिँ मिल्न चाहन्थे भनेर अहिले बाबुराम भट्टराईको पनि अभिव्यक्ति आयो।
तर चाहिँ के थियो भने सुन्नुहोस् अलिकति होइन, त्यो चाहिँ ठिक हो है,
सम्बन्धका कुरा, राजा र प्रचण्डको सम्बन्ध पहिलेदेखि राम्रो थियो।
एकदम होइन राम्रो थियो। किनभने श्री 5 ज्ञानेन्द्र सरकार पनि माइलो छोरा, प्रचण्डको बुवा हरिशमशेरको घरमा घन्टी बजाएर पूजा गर्ने, उहाँको मामा घरमा है, प्रचण्डको बुवा। अनि प्रचण्ड बच्चामा त बुवासँग जान्छ नि त हरिशमशेर राणा घरमा जाने बेला अब ज्ञानेन्द्र सरकार पनि मामा घर त गइबक्सिन्थ्यो होला बच्चामा, युवराज सानो हुँदा बच्चा, अनि दुईजना त बच्चा बच्चा त भेट हुन्छ, खेल्छ नि, पहिलादेखि अलिअलि चिनजान र दोस्ती थियो क्या, यसमा दुई मत छैन, उहाँहरूको पहिलादेखि थियो एकदम बालापन राइट कुरा हो यो थियो।
पालापनदेखिको दोस्ती हो प्रचण्ड र राजा ज्ञानेन्द्रको।
किनकि मामा घरमा त्यसरी भनौँ न उसको बुवा पुजारी, अब उनी मामा घर जाने अनि बच्चा बच्चा अब को राजा को जनता छोरो होइन, साथी साथी जस्तो भए। र बिचमा पनि जो 10 वर्ष द्वन्द्व थियो त्यति बेला प्रचण्डले मालिकसँग भेट्छु भनेको थियो नि, मालिक बिना हामी वार्ता गर्दैनौँ, हामी मालिकैसँग भेट्छौँ। तर त्यसमा काम कसले बिगार्यो? यी राप्रपाका अब लोहनी सोहनी को को थिए नि अगुवा भएका कमल थापाहरूले चाहिँ ले एकदम गएर त्यहाँ चाहिँ के गर्यो भने त्यो राजासँग भेट्न हाउ के के आफू मात्रै वार्ता गर्ने, राजासँग डाइरेक्ट भेटाउने काम गरेन।
कमल थापा लोहनीहरू उता नेपालगञ्ज कता कता गएर भेटघाट भएको थियो।
यति बेला भारतले थाहा पाएर अनि चाहिँ त्यति बेला के भनेको थियो, यिनीहरूले नै बनावटी कुरा, राजाले भनेको थिएन, तर चाहिँ त्यो बाबुरामलाई पहिला थुन्नुपर्छ होइन, बाबुरामलाई थुनेपछि प्रचण्डलाई भेट्नु ओके राजा ज्ञानेन्द्र भनेर यिनीहरूले झुट कुरा भनिदिएको रहेछ क्या लोहनीजीहरू र लगायतका नेताहरूले भनेपछि अब प्रचण्ड अब त्यति बेला भारतले थाहा पायो अनि चाहिँ अब यताउति भयो, बढाएपछि अनि चाहिँ प्रचण्ड अनि बाबुरामलाई फेरि मिलायो, अनेक गर्यो, बरु मोहन वैद्यहरू थुन्ने होइन, अनि बाबुरामलाई चाहिँ के के गर्यो निकाल्यो, विभिन्न गरे अनि उसलाई नै सक्रिय बनायो।
आफ्नो मुख बढायो भारतले।
यस्तो भएर त्यो वार्ता बिग्रियो हो क्या। सत्य प्रचण्डजीले श्री 5 ज्ञानेन्द्रसँगै भेट्न खोज्या, वार्ता गरेर काम गर्नु, यत्रो चाहिँ जनधनको नोक्सान पनि हुने थिएन, यो गर्दन धडधड पनि आउने थिएन होइन, विदेशिनु पर्ने थिएन।
जनता विदेशिनु पर्ने थिएन। हेर्नुहोस् त अहिले सटरहरू सबै बन्द छन्, यहीँ न्यु रोडमै छौँ हामी कुराकानी गरेको, सबै अब सटर बन्द गरेर विदेश जान थाले के,
किन हो गरिखाने पुरा विदेशमा पनि के छ र भने बिचरा त्यहाँ पनि त केही छैन नि होइन, सट्टर बन्द एकदमै चाहिँ चपेटामा छन् पुरा चाहिँ।
युद्धको चपेटामा छन्।
अब यो व्यापारीदेखि सबै भनौँ सब मान्छे सबै सुक्खा आराम भइसक्यो क्या नेपालमा। अब टाँट पल्ट्यो क्या अर्थतन्त्रको त एउटा हुन्छ नि, एक नम्बरका व्यापारी माफिया है, ती चाहिँ म भ्रष्ट व्यापारी भन्छु, र अर्को चाहिँ राजनीति गर्ने यी माफिया चोर दलाल फटा नेताहरूसँग दुईटासँग सम्पत्ति छ, देश लुटेको देश बेचेको, अरूसँग छैन। दलाली पुँजीले कति दिन चल्छ, त्यही भएर सटर बन्द भयो। त्यो जनताको चाहिँ मुखमा अब एउटा माड लाउने घाँस काटिसकेको छ क्या। त्यही कारणले अब देश चाहिँ एकदमै खत्तम भइसक्यो।
पछि रातारात सेना सडकमा आउन सक्छ मध्यरातमा सेना।
को सडकमा एकदम राज्य फेल भयो भने युज हुने चिज हो क्या, तपाईँ कहाँ हुनुहुन्छ होइन?
जस्तो तपाईँले कुको कुरा गर्नुभयो नि, भ्रष्टाचारीहरू जेल पर्छन् अब।
सुन्नुहोस्, अब मलाई त्यो भ्रष्टाचारीलाई जेल त नहाली त देश रहँदैन नि त, यिनीहरूलाई त फाँसीको कानुनलाई लड्काउनु पर्छ त टुँडिखेलमा ल्याएर। भ्रष्टाचारी होइन, भ्रष्टाचारीहरूलाई सबैलाई चाहिँ एउटा चाहिँ कानुनमै चाहिँ फाँसीको नियम ल्याएर, जस्तो चाइनामा छ, अरू देशमा छ, नेपालमा किन नहुने भने अरू सबै सिको गर्ने, आफू मर्ने ठाउँमा यी चोरहरू बाँच्नलाई हेर्नुहोस् त। त्यही भएर त यो 2 महिना 6 महिनामा गठबन्धन गरेर एउटाले अर्काको फाइल जोगाउनको लागि यिनीहरू गठबन्धन त्यही हो, जोगिनको लागि हो क्या, अनि मिलिजुली खाने। तर यिनीहरूलाई जब फाँसी दिइँदैन तबसम्म नेपाल बन्दैन। भ्रष्टाचारीहरूलाई त्यो त गर्नै पर्छ नि कारबाही, जेलमा मात्र हाल्ने हो र फाँसीको पो कानुन ल्याउनु पर्छ है।
भनेपछि यो पछिल्लो अब आउने 48-72 घन्टा चाहिँ एकदमै
एकदम इम्पोर्टेन्ट समय हो नेपालको भाग्य भविष्य।
सङ्कटकालीन,
यति बेला सेना नेपालका चारवटै सुरक्षा निकाय विशेष गरी भनौँ अलि सबलाउनु पर्छ क्या। यति बेला त्यो चारवटा सुरक्षा निकायले पनि देश सम्बन्धी सम्झेन होइन, राष्ट्रियताको चाहिँ चिन्ता गरेन अनि बुद्धिजीवीले गरेन भने देश त रहँदैन नि त। यो पाराले देश रहन्छ भने अन्तिम हो क्या, अन्तिम भिरमा गइसक्यो अब गणतन्त्र। यस कारणले एकदम वारपार हो, 28 गते वारपार हो।
अब वारपारको स्थिति हो।
विदेशीको मैले दुईटा लाइनको पनि कुरा गरेँ के, देश जोगाउने दुईटा लाइनले चाहिँ एउटा चाहिँ
एउटा सत्ता सुम्पिने प्रचण्डले, अर्को 5 बुँदे अन्तर्गत काङ्ग्रेस एमाले सत्ता बुझाउने, संविधान संशोधन गर्ने।
प्रचण्ड काङ्ग्रेसले संशोधन गर्ने, संशोधन सिधै डाइरेक्ट भन्नु पऱ्यो क्या। अनि जनताले काङ्ग्रेस एमाले गठबन्धनलाई बत्ती बालेर स्वागत गर्छ। हिजो विरोध गर्ने हो जनताले,
अथवा प्रचण्डले त्यो कु गरेको कुरा पनि जनताले स्वीकार्लान्, समर्थन गर्छन्।
एकदमै स्वीकार्छ, एकदम गर्छ। किनभने अहिले राष्ट्रियताको मामलामा जनता एक ठाउँमा उभिन्छन्, राजा जहिले भोग्छ नि, सिधै भनौँ न, किन लुकाउनु,
जो राजा बोक्छ त्यो शक्तिलाई जनताले मन पराउँछन्, साथ दिन्छन्।
जनताले साथ दिन्छ र विदेशीले पनि साथ दिन्छ है, फेरि यसमा दुई मत छैन। छिमेकी राष्ट्रले पनि साथ दिन्छ, भारतले रोएर देला, चाइनाले हाँसेर दिन्छ, तर आफ्नो ठाउँमा दिन्छ क्या सबैले साथ, एकदमै एकदमै।
चाइना रसियाले हाँसेर दिन्छन्
किनकि यो सबैको भलो हुने कुरा हो क्या। नेपालको राजनीतिबाट धेरै देशको चाहिँ हानि हुँदैछ, त्यस कारणले नेपाल एउटा माउ जस्तो अहिले आमाले बच्चा बचाउँछ क्या।
नेपालको राजनीतिबाट।
यो त एउटा मिड पोइन्ट छ नि त। अब चाइना र भारतको पनि बिचमा छ, अनि अमेरिका त नेपाल भएर चाइनासँग जोरी खेल्न चाइनालाई सिद्ध्याउने भनेर चाहिँ आइरहेछ नि त, नेपाल भूमि टेकिरहेछ नि त।
ओहो हो।
यसको त अनि रसियालाई पनि त टाउको दुख्छ। सबै देशलाई चाहिँ नेपालमा टेक्यो भने खत्तम हुन्छ क्या, यहाँबाट छलाङ जान्छ कि छलाङ भन्छ नि, चमेली क्रान्ति, जस्मिन रिभोल्युसन पनि हुनसक्छ क्या। त्यस कारणले नेपाल जोगाउनु पहिलो प्राथमिकता हो यो अहिले दक्षिण एसियाका मुलुकहरू सबैलाई क्या। त्यसका राजा ल्याउनु जरुरी हो। यसको चाहिँ मैले भन्नुको अर्थ
त्यसकारण यी विकसित घटनाक्रम त्यसकै उपजहरू हुन्।
होइन, अहिलेको चाहिँ अहिलेको उथलपुथल चाहिँ यो लास्ट अहिलेको हुन्छ नि, लेटेस्ट यो अहिले थोरै दिनको छ नि, यो एक हप्ते भनौँ, डेढ हप्ते, एक हप्ते, यो एक हप्ते चाहिँ घटना चाहिँ भनौँ न यही उथलपुथलको लागि हो।
अहिले पछिल्लो समयको एक किसिमको उथलपुथल चाहिँ अहिले एक हप्ता, एक डेढ हप्ताको
तर योभन्दा पहिला त स्वार्थको राजनीति यी दलहरूकै थियो क्या, यिनीहरूको पाइन्छ।
पछिल्लो डेढ हप्ताको राजनीति उथलपुथल चाहिँ
यो चाहिँ यो नेपालको भन्दा पनि विदेशीको चासो, नेपाल स्थिर रह्यो भने हामी स्थिर रहन्छौँ भन्ने चासो चाहिँ को एउटा चाहिँ भनौँ स्थापित हुने दिन हो क्या यो 28 गते। नेपाल बच्नु भनेको अरू बच्नु यसको अर्थ।
हस्, अन्तिममा पनि छौँ यो कुराकानीको। अन्तिममा केही भन्न चाहनुहुन्छ?
तपाईँको इन्द्रेणी लोकप्रिय मिडिया मार्फत म नेपालमा भएका यस्ता यी श्रृङ्खलाबद्ध घटनाहरू राजनीतिको रूपमा खोलोडेका विदेशीबाट परिचालित साना ठुला दलका नेताहरूको यो चाहिँ रङ्गी हातको विदेशी चाहिँ रणमैदान नेपाल बनाउने राजनीतिलाई अन्त्य गर्न देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, विद्वान विदुषीहरू, यो हिजो अस्ति चाहिँ प्रचण्डको भनौँ न व्याख्या गर्नेहरू भनौँ अथवा केपी र शेरबहादुरको व्याख्या गर्ने काङ्ग्रेसी विश्लेषकहरू, एमालेका विश्लेषकहरू, माओवादीका विश्लेषकहरू, राष्ट्रवादी विश्लेषकहरू र पत्रकार बन्धुहरू सबैलाई आग्रह गर्न चाहन्छु कि यति बेला हामी सबै सक्रिय रूपमा आफ्नो आफ्नो ठाउँबाट भूमिका निभाउनुपर्छ, चारवटै सुरक्षा निकाय पनि। र नेपाल जोगाउनका लागि हामीले 28 गतेभित्रै एउटा चाहिँ भित्री गेम खेल्नुपर्छ। जसरी बालेन शाहलाई काठमाडौँमा जिताइयो नि, हल्ला त अरूको थियो नि, हल्ला त अरूको बोल्नेको थियो नि, तर हल्ला बिनाको मानिस आयो नि। हो त्यस्तै नेपालमा यो गैगुजेरो गणतन्त्र अन्त्य र राजालाई स्थापना गर्न यो दुईटा दललाई चाहिँ भनौँ अहिले दुईटाको जुहारी प्रचण्ड र काङ्ग्रेस एमालेको छ नि, यो दुईटालाई यो बाटो सम्हाल्नको लागि 1% पहिलो नम्बर प्रचण्डलाई दबाब दिउँ, दोस्रो चाहिँ काङ्ग्रेस एमालेलाई दिउँ, यही आग्रह गर्न चाहन्छु।
राजा तयार छ नि त यसको लागि, जस्तो कुको कुरा गर्नुभयो सुरुमा।
सुन्नुहोस्, कु त राजा त तयार किन, राजाले भनेको छ जनताले चाह्यो भने म आउँछु, सत्ता दललाई सुम्पिने बेलै भनिबक्स्या हो नि। देश र जनताको आवश्यकता यदि पर्छ मलाई, मेरो खाँचो देश र जनतालाई पर्छ भने आउँछु नि।
अनि उहाँले भन्नुभएको छ ढुङ्गा पनि बोल्ने समय आउँछ भन्नुभएको छ नि यहाँ।
एकदमै ढुङ्गा बोल्ने समय आउँछ। राज संस्था गएको परिकल्पना गर्नु यो गलत हो, गएकै होइन। विभिन्न छ नि न्युज 24मा भने होइन प्रेम बानियासँग, यो चाहिँ यो हाइपोथेटिक कुरा हो, यो होइन राज संस्था गएकै छैन भनिबक्सिया छ नि।
हो हो।
तर केही दिन हेरेर पर्ख मात्रै हो है महाराधिराज सरकारको त है। यस कारणले पनि यति बेला महाराधिराज सरकारले सिधै कु गरे पनि फरक पर्दैन, एकदमै होइन।
दरबार तयार छ,
जनता तयार छन्, महाराधिराजले बोली बक्सिनु पर्यो, जनता जस्तो सुकै सम्बोधन आयो भने आउनु पर्ने।
त्यो सम्बोधन आउन सक्छ यो 72 घन्टाभित्र।
महाराधिराज सरकारको अब अलिकति अहिलेको मनस्थिति के छ, हिजो अस्तिसम्म जति बेला हामी नजिक थियौँ कुनै ठाउँ सगै ठाउँ भ्रमणहरूमा, त्यति बेलाको जुन मनस्थिति थियो र त्यति बेलाको जुन माहौल थियो, त्यति बेलाको कुरा हेर्दा चाहिँ आउँछ जस्तो लाग्छ है, आउनुपर्छ पनि, आवश्यकता हो।
हस्, धन्यवाद यहाँलाई यो समय समाप्त।
तपाईँलाई पनि धन्यवाद छ।